छ।
यो सरकार ढल्दैछ, त्यसको मतलब
नेपाली काङ्ग्रेसले ढाल्दैछ। अहिलेका दलका नेता र नेतृत्व र अहिलेको जुन यो सङ्घीयताको मोडलमा जुन यो लुटपाट भइराखेको छ यसको अन्त्य चाहिँ निश्चित छ र यसको अन्त्यका लागि अब केही समयभित्रै बिगुल फुकिनेवाला छ। भ्रष्टाचार गर्न र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि माफिया र तस्करको इसारामा बनाइएको सरकार हो भन्छ। उहाँले ढालेको भए पनि हुन्थ्यो के, उहाँ नेकपा एमालेको अध्यक्ष हो, सभापति हो, उहाँले ढालेको भए हुन्थ्यो। तर त्यो माफिया र तस्करले हामीले केही थान भ्रष्टाचारका फाइलहरू खोल्न लाग्दा उप प्रधानमन्त्री तथा गृहमन्त्री रविजीले पनि भन्नुभएको छ, जसलाई अहिले पूर्वाग्रहपूर्ण ढङ्गबाट एउटा प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर चौथो ठुलो दलले निर्णय गरिसकेको छ। प्रतिपक्षी दलका नेताले उहाँलाई गएर भेटेर त्यो कुरा भनिसक्नु भएको छ।
भेटिरहेछन्। काङ्ग्रेस रविको आधी काङ्ग्रेस रविको पक्षमा गएको स्थिति छ अहिले।
होइन, आदि काङ्ग्रेस रविको पक्षमा भन्दा पनि प्रतिशोधका विरुद्धमा आदि काङ्ग्रेस उत्रिसकेको छ। महामन्त्री गगन थापाले के भन्नुभयो भने ऊ त हाम्रो पार्टीको प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर सन्देश दिनका लागि उहाँले बोल्नुभयो। हामी एउटै मञ्चमा बस्थ्यौँ भनेर बोल्नुभयो। तर प्रधान न्यायाधीशले अब अदालत मुक्त छ कि छैन, अब अदालत काङ्ग्रेसको प्रभावमा छ कि छैन, त्यो सन्देश दिने काम त फेरि पनि प्रधान न्यायाधीशजीको हो नि। ए बाबा, त्यो होइन भने त झन् अनुसन्धान छर्लङ्ग गरिदिए भयो नि त, त्यसले त उहाँहरूलाई चोख्याउँछ नि त। यदि उहाँहरूको संलग्नता छैन भने उहाँहरू किन डराउने, चोरले खुट्टा तान भने जस्तो हो।
प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड नै सेरा दरबारको लाल पूर्जा बनाई हिँड्दा रहेछन्, त्यो पनि स्वकीय सचिवका नाममा, आफ्नै स्वकीय सचिवका नाममा भन्ने कुरा सार्वजनिक भएको छ। यसबाट के आशा गर्ने, प्रतिपक्षसँग के आशा गर्ने, सत्ता पक्षका भूमिकासँग के आशा गर्ने, अपेक्षा गर्ने भन्ने कुरा थप निराशा लाग्दो र दुःख लाग्दो खबर भन्छु म चाहिँ यसलाई। यस्तो सार्वजनिक भएको स्थिति छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ रञ्जन सर यो विषयलाई?
हेर्नुहोस्, अहिले हामीले चलाइराखेको राष्ट्रिय रूपमा चलाइराखेको बहसै यही हो कि हाम्रो देशको विकास किन भएन। समृद्धि र विकास त प्रधानमन्त्रीले भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई सहन्न, भ्रष्टाचार हुन दिन्न पनि भन्नुहुन्छ।
दिन्न भन्नुहुन्छ।
तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आउँछ, त्यसमा नेपाल पहिलो नम्बरमा हुन्छ र नेपालका प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको संरक्षण गर्छ भनेर रिपोर्ट आउँछ। त्यति मात्रै होइन, प्रधानमन्त्रीको कुर्सीमा बसेका प्रचण्ड प्रधानमन्त्रीको कुर्सीबाट तल झर्ने बेलामा के भन्छन् भन्दाखेरि यो काङ्ग्रेस र एमालेको गठबन्धन भनेको भ्रष्टाचार गर्न र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि माफिया र तस्करको इसारामा बनाइएको सरकार हो भन्छन्। यो हामीले बोलिराखेका छैनौँ, यो तपाईँहरूले पनि सुनिराख्नु भएको छ र यो संसदभित्रै प्रधानमन्त्रीको कुर्सीमै बसेर प्रधानमन्त्रीहरूले बोलिराखेका छन्। यसले प्रष्ट सन्देश के दिएको छ भने अब भ्रष्टाचार रोक्नु छ वा भ्रष्टाचार हुन नदिनु छ भने समुच्चामा यो व्यवस्था फाल्नुपर्छ। अलि निष्कर्ष चाहिँ त्यो निक्लेको छ र यही पेरिफेरीमा चाहिँ अहिले बहस चलिराखेको छ अहिले हेर्नुहोस्। र यसैका सन्दर्भमा चाहिँ अहिले जनताले एउटा आन्दोलनको ठुलो तयारी गरिराखेका छन् र हामीले के भनिराखेका छौँ भने दलहरूलाई हेर्नुहोस्, राजनीतिक हैसियत जोगाउनु छ भने 63 साल वैशाख 11 गते राजासँग जुन सम्झौता भएको थियो त्यो सम्झौतामा फर्क एउटा नयाँ राष्ट्रिय सहमति बनाऊ, छानबिन गरौँ, कतिलाई भ्रष्टाचार भन्ने हो त, 1 करोड 2 करोड 4 करोड कतिलाई भन्ने हो? अब एकैचोटि भ्रष्टाचार रोकौँ भनेर भनियो भने मलाई लाग्छ यहाँ कोही पनि जोगिँदैन के। र सरकारले एउटा गल्ती अहिले के गर्यो भने सम्पत्ति शुद्धिकरणका नाममा रविजीमाथि जुन प्रतिशोध साधेर अनुसन्धानका नाममा रविजीलाई जुन थुनामा राख्ने काम भयो, यसले एउटा कुरा के स्थापित गर्न खोजिराखेको छ भने अब रविजी ढिलो चाँडो त छुट्नुहुन्छ, हेर्नुहोस्, उहाँलाई निषेध गर्न त सकिँदैन र अदालतले राजनीति गरिदिएन भने अहिलेका दलका नेता र नेतृत्व र अहिलेको जुन यो सङ्घीयताको मोडलमा जुन यो लुटपाट भइराखेको छ यसको अन्त्य चाहिँ निश्चित छ र यसको अन्त्यका लागि अब केही समयभित्रै बिगुल फुकिनेवाला छ।
तपाईँले यो भन्दै गर्दा नि कसरी फुकिन्छ, कहाँबाट फुकिन्छ, के हो नेतृत्व भन्ने खालको कुरा नै देखा परेन क्या। अब दलका सचेत पङ्क्ति भनिएकाहरू नेतृत्वको दास भए भन्ने आरोप छ। अब एमाले भित्रको भीमरावलको कारवाही र दुईजना केन्द्रीय सदस्य महिला सदस्यहरूमाथि गरिएको सस्पेन्ड उपर एमाले पङ्क्तिको मौनतालाई हेर्ने हो भने मानिसहरूले जसरी झोले दास भनिरहेका छन् त्यो ठिकै हो कि जस्तो पनि देखिन्छ। अब नागरिक तहबाट त्यो उठ्ला भन्ने अपेक्षा पनि छैन, किनभने नागरिक समाज पनि दलका कित्तामा विभाजित भएको स्थिति छ र एक एकवटा दलमा आबद्ध भएर नागरिक आन्दोलन पनि कमजोर भएको स्थिति छ। अभियन्ता र आन्दोलनलाई उठाउन खोजिराखेका प्रयत्नहरूलाई हेर्ने हो भने लगभग केपी ओलीले तह लगाइसके भन्ने छ। रवि पनि व्यवस्थापन भइसक्यो, दुर्गा प्रसाईलाई पनि बोली नआउने बनाइसके। अब लगभग उनको प्रतिरोधमा आउनेहरूलाई उनले ठेगान लगाइसके भन्ने खालको जनबुझाइ पनि छ। त्यसो त गरे भने अब अरूको के उपाय होला भन्ने खालको कमजोर मानसिकता बोकेकाहरूको अर्को समस्या पनि होला। सङ्गठन नभएका आवाज मात्रै हुनेहरूलाई पनि गाह्रो छ भन्छन् मान्छेहरू। यस्तो अवस्थामा प्रतिरोध कसरी हुन्छ बताउनुहोस् त।
हेर्नु प्रतिरोध,
मैले यी तिनटै उदाहरण तपाईँलाई जोडेँ। दलका सचेत पङ्क्तिको मौनता, एउटा दास प्रवृत्ति, झोले प्रवृत्ति र आवाज दिनेहरू उपर असहिष्णु देखिएको अहिलेको सत्ता, यी दुईटै कुराले चाहिँ सबै कुरा ठिकठाक पारिसकेको स्थिति छ। प्रतिरोधको आवाज या गलत कुराको विरोध गर्ने आवाज नै सडकमा आउन नसक्ने स्थिति भयो भन्छन् मान्छेहरू। तपाईँ बुलन्द गर्छौँ हामी भन्दै हुनुहुन्छ।
हेर्नु यसको के छ भने यसको तयारी मसिनो ढङ्गबाट भइराखेको छ। हेर्नुहोस्, अहिले उहाँले भ्रष्टाचारीलाई भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीलाई संरक्षण गर्दिन त भन्नुभयो, तर त्यही पार्टीभित्र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनेहरूलाई अहिले त्यो पार्टीले कारवाही गरेको छ। मैले भनिनँ, त्यो पार्टी 70 वर्षको इतिहास बोकेको पार्टी हो, त्यो पार्टीलाई हामी सम्मान गरौँला, त्यो पार्टीको नेतृत्वलाई पनि सम्मान गरिदिउँला, तर नेतृत्व अहिले माफिया र तस्करहरूको घेराबन्दीमा परेर कतै गलत निर्णयहरू गरिराखेको छ कि भन्ने कुरा त त्यो पार्टीभित्रकै दोस्रो तहका साथीहरूले कुरा गरिराखेका छन्।
होइन, त्यो आयो, त्यो त आयो, तर प्रतिरोध भएन, सचेत पङ्क्ति अगाडि आएन भन्ने कुरो छ।
होइन, प्रतिरोध त अब मैले भनिसकेँ नि, भीम रावलजीले कार्की ब्याङ्क्वेटमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। हेर्नु, सानो ठाउँमा गरे हुन्थ्यो नि, अब त्यहाँ यति धेरै पत्रकारहरूको चाड हुनेछ र त्यो धेरै मान्छेहरू भीम रावलजीको चाहिँ नि पत्रकार सम्मेलनलाई सुन्नलाई पर्सि कार्की ब्याङ्क्वेटमा जाँदैछन्। हेर्नुहोस्, र भीम रावलजी अहिले त्यसको तयारीका लागि अत्यन्त व्यस्त रूपमा बसिराख्नु भएको छ र यो उलटपुलट निम्त्याउनका लागि एक क्षणले उलटपुलट निम्त्याउँछ भनेर हामी गीत गाएकै हो। हामी हिजो वामपन्थी आन्दोलनमा हिँडेकै मान्छे हो। तपाईँ पनि वामपन्थी आन्दोलनसँग कतै न कतै नजिक हुनुहुन्छ र देशले वामपन्थी आन्दोलनलाई नजिकबाट हेरेको थियो। हालाकि नेपालमा वामपन्थी आन्दोलनले पनि नेपाललाई धोका दियो, नेपालीलाई धोका दियो, त्यसको समीक्षा भइराखेको छ। र त्यसकारण अहिले के छ भने कम्युनिस्टहरू भनेको राष्ट्रवादी हुन सक्दैनन् भनेर अहिले विश्लेषण पनि हुन थालेको छ। तथापि हामीले के आशा राखिराखेका छौँ भने त्यो पार्टीभित्र रहेको राष्ट्रवादी पङ्क्ति त एकचोटि राष्ट्रको पक्षमा त उठ्छ नि। त्यहाँ ठुलो राष्ट्रवादी कार्यकर्ताहरूको पङ्क्ति पनि छ, त्यो पङ्क्ति पनि अब विद्रोहको तयारी गरिराखेको छ र त्यो तयारी हेर्नुहोस्, त्यो तयारी नेपाली काङ्ग्रेसभित्र पनि भइराखेको छ। मैले प्रष्ट रूपमा आज भन्नुपर्छ, हेर्नुहोस्, अहिलेको यो सरकारले गरेका बेथितिको जिम्मा नेपाली काङ्ग्रेसले लिनेवाला छैन। यो सरकार अब नेपाली काङ्ग्रेसले केही समयभित्र, केही दिनभित्र ढाल्दैछ, त्यो तयारी भइराखेको छ।
यो सरकार ढल्दैछ, त्यसको मतलब
नेपाली काङ्ग्रेसले ढाल्दैछ। किन ढाल्दैछ?
काङ्ग्रेसले नै सरकार ढाल्दैछ।
किन भन्दा अघिल्लो सरकार नेकपा एमालेका नेतृत्व केपी ओलीजीको एउटा चलखेलमा त्यो ढल्या हो नि त। र त्यो कसले ढाल्यो भन्दा उहाँले ढालेको भए पनि हुन्थ्यो के, उहाँ नेकपा एमालेको अध्यक्ष हो, सभापति हो, उहाँले ढालेको भए हुन्थ्यो। तर त्यो माफिया र तस्करले हामीले केही थान भ्रष्टाचारका फाइलहरू खोल्न लाग्दा उप प्रधानमन्त्री तथा गृहमन्त्री रविजीले पनि भन्नुभएको छ, जसलाई अहिले पूर्वाग्रहपूर्ण ढङ्गबाट, एउटा प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिएको छ भनेर चौथो ठुलो दलले निर्णय गरिसकेको छ। प्रतिपक्षी दलका नेताले उहाँलाई गएर भेटेर त्यो कुरा भनिसक्नु भएको छ।
भेटिरहेछन्। काङ्ग्रेस रविको आदि काङ्ग्रेस रविको पक्षमा गएको स्थिति छ अहिले,
होइन, आदि काङ्ग्रेस रविको पक्षमा भन्दा पनि प्रतिशोधका विरुद्धमा आदि काङ्ग्रेस उत्रिसकेको छ भन्दा हो।
जसरी भने पनि भयो।
यो भनेर भनिराख्दाखेरि कि आखिर सत्यका पक्षमा त आवाज उठ्छ नि।
तर आज एउटा यो रविको प्रसङ्ग आइहाल्यो, मैले यो जोड्न चाहेको थिइनँ, तपाईँले प्रसङ्गवश रविको विषय ल्याइहाल्नुभयो। आज दलहरूले चासो दिनुपर्ने 35,000 भन्दा बढी सहकारी पीडितका पक्षमा हो कि रवि लामिछानेका पक्षमा हो? यो बडा अनौठो ढङ्गले दलहरू प्रस्तुत भएको देखिन्छ।
तपाईँले बडा हो
आखिरी पीडितलाई न्याय दिनुपर्छ भन्ने कुरा उठाउनु पर्ने होइन दलहरूले, तर रवि केन्द्रित भइराखेका छन् दलहरू।
हो होइन, हामीले पनि के भनिराखेका छौँ भने हेर्नुहोस् है, चौथो ठुलो दलले निर्णय गरेको छ, हेर्नुहोस् माइनोटमा निर्णय भएको छ कि सहकारीका सन्दर्भमा हेर्नुहोस् है, सडकमा पहिलो बोल्ने मान्छे को हो भन्दा त्यो रवि लामिछाने नै हो। हेर्नुहोस्, नारायणघाटको जुन बाटोमा मार्च गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भने सहकारीका सन्दर्भमा जसले सहकारीमा बचत डुबाएका छन् तिनको जिम्मा राज्यले लिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो रूपमा उहाँ संसदभित्र वा सरकारभित्र प्रस्तुत हुन सक्नुभयो कि सक्नु भएन त्यसको पाटोको हामी भिन्दै समीक्षा गरौँला। तर अहिले के छ भने उहाँलाई प्रतिशोधपूर्ण ढङ्गले जुन व्यवहार गरे राज्यले जुन निषेध गर्न खोज्यो त्यसका विरुद्धमा हामीले अहिले आवाज उठाइराखेका छौँ। र हाम्रो भनाइ के छ भने माओवादीले या रविजीको पार्टीले वा साँच्चै भन्नुपर्दा अहिले प्रतिपक्षी दलको नेता, फेरि हेर्नुहोस् है, अहिलेको प्रतिपक्षी दलको नेता चाहिँ त्यो दुर्गाजी हो, त्यो सडकको नेता हो। हेर्नुहोस्, देख्दाखेरि कमजोर देखिएको छ, तर यसमा एउटा भीषण उछाल कसले लिएर आयो? जुन 74 लाख सहकारीमा बचत डुबाएकाहरू छन् नि, तिनको आन्दोलनका बारेमा वा मिटर ब्याजीबाट आक्रान्तहरूका बारेमा आवाज उठाउने योद्धा त फेरि पनि सडक योद्धा दुर्गा प्रसाई हो। त्यसकारण हामीले अहिले दुर्गा प्रसाईलाई के भनिराखेका छौँ भने अहिले साँच्चै के वास्तविक प्रतिपक्ष दलको नेता चाहिँ फेरि पनि दुर्गा प्रसाई हो। त्यसकारण म तपाईँको लोकप्रिय मिडिया मार्फत म दुर्गा प्रसाई र त्यो आन्दोलनका पछि लागेकाहरूलाई मैले के भनिराखेका छु भने यदि तपाईँहरू असफल हुनुभयो भने देशको भविष्य डुब्छ। हेर्नुहोस्, किन आर्थिक अपराधलाई यदि हामीले रोक्न सकेनौँ, किन यो तीन खम्बे नीति कसले लिएर आएको? सरकारले ल्याएको होइन। सरकारका अर्थमन्त्रीहरू, विद्वान अर्थमन्त्रीहरूले के भन्नुभयो भन्दाखेरि यो सहकारीमा तपाईँहरूसँग जे बचत छ लिएर आउनुहोस्, हामीले तपाईँलाई बलियो बनाउने हो, तपाईँलाई भविष्य दिने हो, तपाईँलाई घर दिने हो, तपाईँलाई रोजगारी दिने हो भनेर लिएर आएको हो नि त। अनि गोजीमा भएका रकम लगेर सहकारीमा हाल्न लागेपछि अनि सञ्चालकहरूले त्यो सहकारीको रकम लिएर चाहिँ उडे, बेपत्ता भए, हराए। अनि त्यसको संरक्षण राज्यले गर्नुपर्ने हो कि होइन, सरकारले गर्नुपर्ने हो कि होइन, त्यो अनुगमन गर्ने निकाय थियो कि थिएन भन्दा यो त सरकार संरक्षित लुट हो नि। त्यस कारण यो लुटतन्त्रका विरुद्धमा आवाज उठाउनका लागि एउटा ठुलो मोर्चाबन्दी बन्दैछ र त्यही मोर्चाबन्दीले सम्भवतः सहकारी पीडितलाई न्याय दिलाउने मोर्चाबन्दीले वा रविलाई न्याय दिलाउने मोर्चाबन्दीले यो व्यवस्था फाल्नेछ।
यो तपाईँको एउटा विश्लेषण रह्यो, तर मैले जिज्ञासा राखेको के हो भने पीडिततिर किन केन्द्रित नभएर दलहरू रवि लामिछानेतिर केन्द्रित छन् भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
होइन, पीडिततर्फ पनि केन्द्रित भएका छन् नि,
पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो नि त।
होइन। त्यसमा पनि त के छ भने प्रतिपक्षी दलको त्यहाँ समर्थन छ नि। त्यो आन्दोलनमा जब दमन भयो केही समय अगाडि, त्यहाँ दमन भयो नि, त्यो दमन भएपछि उनीहरू अहिले सडकमा आउन सकिराखेका छैनन्, एकत्रित हुन सकिराखेका छैनन्, तर समर्थन त पाइसकेका छन्।
ठिक छ रञ्जन सर, यो एउटा यो एउटा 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 प्रसङ्ग, यो एउटा प्रसङ्ग भयो होइन। अर्को प्रसङ्ग अब मैले मुख्य रूपमा जोड्न खोजेको भ्रष्टाचार केन्द्रित कुरा नै जोड्न खोजेको छु, किनभने सहकारी घोटाला एउटा भ्रष्टाचारको चित्र हो, अर्को चाहिँ राजनीतिक दलका नेताहरूले गरेको अर्को भ्रष्टाचारको चित्र अगाडि छ। अब प्रतिपक्ष सत्ता पक्षका भ्रष्टाचारका गतिविधिहरूलाई प्रतिपक्षले चाहिँ अङ्कुश लगाउँछ या सत्ताका उन्मादहरूलाई प्रतिपक्षले एउटा खालको भूमिकाद्वारा उसले देश र जनताको पक्षमा आवाजलाई घनीभूत गर्छ र उसले सरकारलाई जवाबदेही बनाउँछ भन्ने आम अपेक्षा हो। तर त्यसलाई मात खुवाउने गरी प्रचण्ड घोटालामा जोडिएको कुरा आइसकेपछि अब भरोसा कसरी गर्ने, सरकारलाई भरोसा कसरी गर्ने, प्रतिपक्षलाई भरोसा कसरी गर्ने भन्ने एउटा गम्भीर किसिमको प्रश्न खडा भएको स्थिति छ होइन। त्यसमा भ्रष्टाचारको कुरा मुख्य रूपमा जोडिएर आइसकेपछि अझ डरलाग्दो रूपमा यो देखा पर्यो, किन आर्थिक सङ्कट छ भन्ने व्यापक रूपमा अहिले चर्चा छ। त्यही बिचमा प्रतिपक्षका नेताको समेत त्यो किसिमको हरकतले अब कसरी चाहिँ आर्थिक पाटोमा मुलुक अगाडि जान सक्ला र मुलुकलाई आर्थिक कमजोरीबाट रोक्नका निम्ति कसरी पहल गर्न सकिएला भन्ने कुरा पो महत्त्वपूर्ण चुनौती भएर आयो अहिले। यसलाई कसरी लिनुभएको छ एउटा सचेत नागरिकको हिसाबले, सचेत पङ्क्तिको हिसाबले भनेर मैले तपाईँसँग जिज्ञासा राखेको।
हो, त्यसैलाई रोक्नका लागि अब हामीले यो सिस्टम फाल्नुपर्छ, अहिलेको राजनीतिक नेतृत्व फाल्नुपर्छ भनेर भनिराखेका हो। यसका लागि मोर्चाबन्दीको हामीले अभ्यास गरिराखेका हो अहिले। हेर्नुहोस्, किन भन्दा यसले 63 साल वैशाख 11 गते राजासँग सम्झौता गर्यो। हेर्नुहोस्, सात दलले, यिनै सात दल हुन् के। त्यति बेला संसद विघटन गरिएको थियो। राजालाई के भनियो भने महाराज संसद बिउताइदिई बक्सियोस् भनियो। महाराजले बिउताइदिनु भयो। 47 सालको संविधान दलहरूले मिलेर बनाएका थिए। हामी 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्छु भनेर भने। तेस्रो नम्बर बुँदामा दलहरूलाई के रह्यो भने महाराजले कतै दल प्रतिबन्ध लगाइदिएर फेरि राम्रो काम गर्नुभयो भने त दलको उदय त हुँदैन भनेर बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर पनि राख्नुभयो भने चौथो बुँदामा चाहिँ फेरि महाराजलाई पनि आश्वस्त पारियो के धोका दिनलाई षड्यन्त्र त भइसकेको थियो, तर संवैधानिक राजतन्त्र युगौँ युगौँसम्म कायम राख्ने भनेर पनि सहमति गरियो। र पाँचौँ बुँदामा के छ भने यी एकअर्कासँग बाजिए पनि यिनलाई स्पष्ट रूपमा आफ्नो आफ्नो अस्तित्वमा अगाडि बढाउने र अब समृद्धि र विकासको जिम्मा दलले लिने भनेर महाराज केही समयलाई निष्क्रिय रहने भनेर निर्णय गरियो। त्यो सम्झौता भइसकेपछि हेर्नुहोस् है, सात दल भनेको फेरि पनि जनताको प्रतिनिधि हो हेर्नुहोस्, तर सात दल जनताको प्रतिनिधि रहे, जनताप्रति जिम्मेवार रहे भन्दा रहेनन् हेर्नुहोस्। त्यो पाँच बुँदे सम्झौतामा महाराजलाई धोका गरे र राजालाई निषेध गरेर निष्क्रिय राखिसकेपछि उनीहरूले जनतालाई पनि धोका दिए। त्यसपछि देशका साधन स्रोतहरूमाथि नीतिगत भ्रष्टाचार गर्नका लागि उनीहरू उद्धत भए। त्यसकारण त के छ भने प्यारामिटरमा विकास देखिएन नि हेर्नुहोस्। अहिले 18-19% मात्रै विकास बजेटको खर्च भइराखेको छ, 70-80% चाहिँ यो सङ्घीयता धान्नको लागि के यसको संरचना धान्नको लागि खर्च भइराखेको छ। अनि यो मुलुकले कसरी समृद्धि र विकास गर्छ? फेरि त्यसमा पनि भ्रष्टाचार यति व्याप्त भयो कि नेपाल पहिलो पाँचवटा देशहरूको पङ्क्तिमा आयो हेर्नुहोस्, भ्रष्टाचार गर्ने देशको पङ्क्तिमा। त्यसकारण हामीले के भनिराखेको हो भने अब यो नेतृत्व त सिद्धियो, यो नेतृत्वले देशलाई सिद्ध्यायो, त्यसकारण अब देशले के निर्णय गर्यो भने यो नेतृत्वलाई सिद्ध्याउनुपर्छ, यो सङ्घीयतालाई फाल्नुपर्छ र राज्य व्यवस्थाको पुनर्संरचना गर्नुपर्छ भन्ने निर्णय लिएर अहिले एउटा मोर्चाबन्दी भइराखेको छ। र यही क्रममा के रह्यो भन्दाखेरि सदनभित्रबाट पनि त फायर गर्नुपर्छ भनियो र त्यो परिवर्तनलाई संस्थागत गर्नका लागि रासोपा भन्ने दललाई जनताको आवाज बोल, प्रतिपक्षमा गएर बस भनेर आम नागरिकले मत दिएर पठाए। तर ऊ पनि के भयो भन्दाखेरि सरकारमा गए पो डेलिभरी दिन सकिन्छ भन्ने कुरामा गयो र त्यही संरचनाभित्र ऊ लुटपुटियो। र अहिले के छ भन्दा जब ऊ निषेधमा पर्यो, जब उसलाई कारवाहीका नाममा गलत ढङ्गले राज्यका अङ्गहरू प्रयोग गरेर निषेध गर्ने प्रयत्न भयो हेर्नुहोस्, त्यो त सर्वोच्च अदालतले अस्ति दुर्गा प्रसाईजीलाई रिहाई गर्दा पनि बोलेको छ नि, राज्यका अङ्गहरू प्रयोग गरेर एउटा व्यक्तिलाई थुनामा राख्ने परिपञ्च जुन गर्यो त्यो गर्न पाउँदैन संविधान त भनेर दुर्गा प्रसाईजीलाई रिहाई गर्ने चाहिँ जुन ऐतिहासिक फैसला भयो नि, त्यस कारण के छ भने अदालत भनेको मूर्त हुँदैन के, र अदालतको भावनालाई सम्मान गर्नका लागि त्यहाँभित्र पनि अहिले एउटा आन्दोलनको आवश्यकता छ र त्यो आन्दोलनको नेतृत्व हेर्नुहोस्, अहिले गएका नयाँ न्यायाधीशहरू जुन छन् उनीहरूले अदालतलाई सर्वोच्च राख्नुपर्छ भन्ने भावनाबाट प्रेरित छन्। त्यसकारण रविजीले हामीले के आशा राखिराखेका छौँ भने अब त्यसको सुरुवात अदालतभित्रैबाट हुन्छ र रविजीले न्याय पाउँछन् भनेर हामीले अहिले विश्लेषण गरिराखेका छौँ नि। अदालतले चाहिँ राजनीति गर्दैन है भनेर सन्देश दिने काममा चाहिँ अदालतका न्यायाधीशहरू सफल हुन्छन् भनेर भनिराखेका छौँ हामीले। हिजो उहाँहरूले झोला बोक्या हो, अहिले संरचनै यही छ। अहिले अदालतका न्यायाधीशहरूले भनिराखेका छन् नि अदालतलाई राजनीतिकबाट मुक्त गराउनुपर्छ भनेर भनिएको छ। अदालतका प्रधान न्यायाधीशले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने परिस्थिति भएन भने प्रजातन्त्रमा दुर्घटना हुन सक्छ, म अदालतको जिम्मा लिन्छु भनेर बोल्नुभयो। त्यसको 2 दिन 3 दिनमै महामन्त्री गगन थापाले के भन्नुभयो भने ऊ त हाम्रो पार्टीको प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हो भनेर सन्देश दिनका लागि उहाँले बोल्नुभयो, हामी एउटै मञ्चमा बस्थ्यौँ भनेर बोल्नुभयो। तर प्रधान न्यायाधीशले अब अदालत मुक्त छ कि छैन, अब अदालत काङ्ग्रेसको प्रभावमा छ कि छैन, त्यो सन्देश दिने काम त फेरि पनि प्रधान न्यायाधीशजीको हो नि। यदि प्रधान न्यायाधीशज्यूलाई होइन म काङ्ग्रेसकै कार्यकर्ता बन्नुपर्छ भन्ने रहर लागेको छ, कतै गगनजीले बोलेको सत्य नै हो भने फेरि हामी आग्रह गर्छौँ अदालतलाई राजनीतिबाट मुक्त बनाउनका लागि तपाईँ प्रधान न्यायाधीश भइसक्नु भएको छ, तपाईँले अदालतलाई जोगाउन सक्नुहुन्न, अदालत सर्वोच्च हो भन्ने सन्देश दिन सक्नुहुन्न भने आउनुहोस् तपाईँ राजनीतिमा, welcome. किनभने श्रद्धेय नेता मदन भण्डारीले महाराजलाई महाराज गद्दी छोडेर आइबक्सेस राजनीतिमा चासो छ भनेर भने होइन, त्यस बेला पनि त उहाँलाई थुनिएन
त्यसको मतलब यी घोटालाहरूदेखि लिएर अहिलेका व्यथितिहरू जे छन् ती सबै अदालतमा पुगेकै छन् मुद्दाका रूपमा।
हो।
त्यहाँ हुने निरूपणले पनि एउटा खालको किनारा लगाउन सक्छ अहिलेको विकृत परिस्थितिलाई, त्यहाँबाट पनि एक खालको धक्का दिन सकिन्छ भन्ने तपाईँको कुरा हो।
होइन, मैले भने नि अदालतमा यदि गलत ढङ्ग हो, जस्तो अदालतको पूर्व प्रधान न्यायाधीशले एउटा प्रतिवेदन दिनुभएको छ कि न्यायाधीशहरू बिचौलिया भए, न्यायाधीशहरूले न्यायाधीशको कुर्सीमा बसेर मोलमोलाई गरे, न्याय किनबेच भयो।
यसमा एउटा सुधार गर्नुपर्छ भनेर त्यहाँभित्र पनि आवाज उठिराखेको छ।
ठिक छ रञ्जन सर, तपाईँलाई
र बारले पनि अस्ति न्याय परिषदलाई घेराउ गर्यो होइन,
होइन यस्ता कुराहरू आइराखेकै छन्, तपाईँले पनि अदालत जवाबदेही बनिदिने हो र सही तरिकाले न्याय निरूपण हुने हो भने
भन्ने हो भने हो अब हुने नीतिगत भ्रष्टाचारहरू चाहिँ रोकिन सक्छ।
रोकिन्छन् भन्ने तपाईँको कुरा रह्यो एउटा यो सन्दर्भमा। अर्को कुराकानीको अर्को सन्दर्भ छ अहिले राजाको सन्दर्भ। बजारमा धेरै चर्चा छ, बडो ठुलो अनुकूलता खडा गर्नुभयो राजा ज्ञानेन्द्रले। यहाँ दलहरूभित्रको आन्तरिक कलह, निराश जनता र विकृत र भ्रष्ट अहिलेको परिपाटीभित्रबाट आक्रान्त भएको देशकै बिचमा एउटा भूमिका खोजिराखेका ज्ञानेन्द्रले आफू अनुकूल परिस्थिति तयार बनाउनु भयो। अब भारतबाटै उहाँले आशीर्वाद प्राप्त गरिसकेपछि यहाँ चाहिँ दायाँ बायाँ अब अरूको दाल गल्ने स्थिति छैन। ज्ञानेन्द्रले शक्ति केन्द्रसहित राजनीतिक परिस्थिति आफ्नो अनुकूल बनाउँदै हुनुहुन्छ। त्यसका लागि उहाँको भारतको भ्रमण यसपटक बडा शानदार र उपलब्धिमूलक रह्यो भन्छन् राजावादीहरूको तर्क। त्यो मनसायको तर्क बजारमा आएको पनि हामीले देखियो। छिटपुट त्यस्ता समाचारहरू पनि कताकति देखिन्छन्। बताउनुहोस् त, के ज्ञानेन्द्र साँच्चै त्यसरी सफल हुनुभएको हो? राजा ज्ञानेन्द्र यो अहिलेको परिपाटीभित्र आफ्नो भूमिका खोज्नलाई ज्ञानेन्द्र एकदमै सफल हुनुभयो, उहाँको अनुकूलतामा परिस्थिति गयो भन्ने खालको जो व्याख्या विश्लेषण यहाँ भइराखेको छ, त्यस्तो अनुकूलता खडा भएको हो राजा ज्ञानेन्द्रको अहिले?
हेर्नुहोस्, यसको के छ भने लामो पृष्ठभूमि छ। हेर्नुहोस्, 65 सालमा राजालाई निषेध गरियो। महाराज त महाराज हो नि, यो देशको राजा अहिले पनि को? धेरैले भन्ने गरेका छन् कि पूर्व राजा भनेर। यो देशमा अर्को राजा छ र त्यो राजालाई पूर्व भन्नलाई भन्दा श्री 5 ज्ञानेन्द्र नै राजा हुन् र देश अहिले जटिल मोडमा पुगेको छ। हेर्नुहोस्, आर्थिक रूपमा लगभग दिवालियामा छ, नीतिगत रूपमा तपाईँले भनिहाल्नुभयो नि प्रतिपक्षी दलले खबरदारी गर्नुपर्ने हो, तर प्रतिपक्षी दलका नेताको नाममा दरबार, सेरा दरबारहरू, स्वकीय सचिवका नाममा दरबार यो दर्ता भएका कुराहरू आए। भन्दा यहाँ कस्तो रह्यो भने नि तीन दललाई त अख्तियारले पनि कारवाही नगर्ने, अदालतले पनि कारवाही नगर्ने परिस्थिति जुन देखियो नि, यो परिस्थिति चाहिँ विकराल परिस्थिति हो। हेर्नुहोस्, र अर्कोतर्फ हेर्नुहोस् है, नेपाल प्रहरी के भयो भन्दाखेरि गृहमन्त्रीको टुल्सका रूपमा प्रयोग भयो। हेर्नुहोस्, हामीले के भन्छौँ भने नेपाल प्रहरी त देशको प्रहरी हो नि, देशका प्रहरीका रूपमा त्यो शक्तिशाली भएर अगाडि बढोस्, अनुसन्धान स्वतन्त्र रहोस् भनेर हाम्रो भनाइ हो। तर अदालतले नै आफ्नो आदेशमा प्रहरी चाहिँ के छ भन्दा सरकारले दुरुपयोग गरेर मानिसलाई थुनामा राख्यो, छोडिदे भनेर आदेश दिइसकेको स्थिति हो नि। यो भनेको के छ भन्दा एउटा विकराल स्थिति। हेर्नुहोस्, अदालत अदालत जस्तो छैन, डाक्टर डाक्टर जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, सरकार के छ भने नक्कली काम गर्छ। हेर्नुहोस्, भुटानी शरणार्थी काण्डमा त स्पष्ट भयो नि, त्यो त अमेरिकाको दबावमा छानबिन भएको। र अहिले भर्खरै हेर्नुहोस्, मैले अघि भर्खरै एउटा मिडियामा हेर्दै थिएँ, हेर्नुहोस्, यो जेलका डिएसपीलाई सरुवा गरियो। हेर्नुहोस्, आरोप के छ भन्दाखेरि त्यहाँ भुटानी जुन शरणार्थी काण्डका मानिसहरू थुनामा छन् नि, त्यसलाई दबाब दियो अरे के डिएसपीले भनेर उनलाई छानबिनको लागि तानिएको छ। भएको के हो भन्दाखेरि त्यहाँ रहेको मान्छेले अदालतमा बयानका क्रममा केही उच्च पदस्थ व्यक्तिहरूको संलग्नता देखाएर बयान गरिराखेको छ। हेर्नुहोस्, ए बाबा त्यो होइन भने त झन् अनुसन्धान छर्लङ्ग गरिदिए भयो नि त, त्यसले त उहाँहरूलाई चोख्याउँछ नि त। यदि उहाँहरूको संलग्नता छैन भने उहाँहरू किन डराउने? चोरले खुट्टा तान भने जस्तो परिस्थिति, वा कसैलाई निषेध गर्ने वा कसैलाई रोकेर दुर्गा प्रसाईलाई थुनेर, रविजीलाई थुनेर, भीमरावलाई कारवाही गरेर यो गणतन्त्र चल्न सक्छ भन्दा यो भ्रष्टाचारको फेरिस्त चलिराख्न सक्छ?
होइन, ठिक छ। तपाईँले अघि भन्नुभयो विकराल अवस्था छ।
त्यस कारण के छ भने यसका विरुद्धमा देश जोगाउने अभियानमा जुन नेपाली जनता लागे र नेपाली जनताले के भन्यो भने अबको अपरिहार्य शक्ति भनेको राजा हो। राजा राजनीतिमा सक्रिय नभइकन राजा बिना यो देश जोगिनेवाला छैन, राजा आउनुहोस् देश बचाउनुहोस् भनिसकेपछि महाराज नेपाली हो नि, र सबैभन्दा बढी राष्ट्रवादी कोही छ भने यो देशको राजा हो, जसलाई यो देशको मोह छ के एउटा एट्याचमेन्ट छ जनतासँग। त्यस कारण जनताले पनि भरोसा गरेर राजालाई गुहारिसकेपछि महाराज सक्रिय भइबक्सेको होला या भइबक्सिया छैन, त्यो पनि प्रश्न छैन। किन महाराजले राजनीति चाहिँ गरिबक्सिया छैन, तर देश जोगाउने राजनीति चाहिँ महाराजले अब गर्नुपर्छ भनेर हामीले पनि पटक पटक मिडियामा बोल्या हो। सम्भवतः त्यसैका लागि यदि महाराज सक्रिय भइबक्सेका छ भने त्यो चाहिँ स्वाभाविक कुरा हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब तपाईँ हामी सबै मिलेर एउटा नयाँ राष्ट्रिय सहमति, नयाँ समझदारी बनाएर, त्यो समझदारी भनेको के हो भने केन्द्रबिन्दुमा देश, केन्द्रबिन्दुमा नेपाली।
त्यो भावनाको अभिवृद्धि गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो देश जोगाउन सक्छौँ अनि त्यसपछि बल्ल हाम्रो देशको समृद्धि र विकासको सुरुवात गर्न सक्छौँ। जुन 70 लाख जुन विदेशीको त्यहाँ त्यसमध्ये झन्डै 15-20 लाख दक्ष जनशक्ति छ, 50 लाख जति म्यान पावरका रूपमा काम गर्नका लागि अहिले कतार मलेसियामा जुन गएर चाहिँ अल्पत्र परिराखेका छन् नि, तिनको भविष्यका लागि, ती नेपालीको भविष्यका लागि यदि हामीले लडेनौँ भने, यदि हामीले देश जोगाएनौँ भने कसले जोगाउने देश? त्यसकारण त्यो भावनाको तयारीका लागि महाराजतिर तयार भइबक्सेको पनि हुनसक्छ। र अब के छ भने त्यो अपरिहार्य स्थिति हो। अब श्री 5 ज्ञानेन्द्रले बाहेक यो देशको नेतृत्व कसैले पनि गर्नै सक्दैन, यो अन्तिम सत्य हो।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।